नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारीले आज प्रदेशसभाबाट विश्वासको मत लिने कार्यक्रम गठबन्धन दलहरू सार्ने पक्षमा। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस। राष्ट्रपति पौडेलद्वारा स्वतन्त्र र निष्पक्ष पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त भएको धारणा। धनगढी उपमहानगरपालिकाका 4 जनाको घरहरू डोजर लगाएर भत्काइयो। अदालतको आदेश अटेरी गरेकाले डोजर चलाउनु परेको भनाई। र लागु औषधको कारोबारमा संलग्न भएको आरोपमा 11 जना पक्राउ, ठूलो परिणाममा लागु औषध बरामद। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज शुक्रबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। आज दिउँसो प्रदेशसभामा विश्वासको मत लिने कार्यसूची रहेको छ। एकीकृत समाजवादी पार्टी प्रदेश संसदीय दलका नेता सोडारी वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्तिका 2 र 1 जना स्वतन्त्र सांसदको समर्थन रहेको छ। 53 सदस्यीय प्रदेश सभामा विश्वासको मतका लागि कम्तीमा 27 जनाको समर्थन आवश्यक हुन्छ। मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारमा हाल नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी र टीकादेवी थापा मन्त्री हुनुहुन्छ, तर नागरिक उन्मुक्तिकै बाँकी 5 जना भने विपक्षमा हुनुहुन्छ। प्रदेशसभा सचिवालयले आज शुक्रबार दिउँसो विश्वासको मत लिने कार्यसूची रहेको जनाए पनि सत्ता गठबन्धनको एक प्रमुख दल नेकपा एमालेका केही प्रदेश सांसद भने धनगढी बाहिर रहनु भएको बताइएको छ। एमालेका एक नेताले एमालेका केही सांसदहरू पार्टीको काम विशेषले बाहिर रहनु भएकाले विश्वासको मत प्रक्रियामा आजका लागि स्थगित हुन सक्ने सम्भावना रहेको जानकारी दिनुभएको छ। एमालेका प्रदेशसभा सदस्य धर्मराज पाठकले पर्याप्त छलफल गरेर केही दिनपछि विश्वासको मत लिन उपयुक्त हुने बताउनु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँमा अदालतको आदेशमा 3 घरहरूमा डोजर चलाएर भत्काइएको छ। सङ्गोलका दाजुभाइहरू बीचको जग्गा विवादमा अदालतको फैसलापछि पराजित पक्षको घरमा डोजर लगाएर भत्काइएको छ। बिहिबार कैलाली गाउँका सत्ता राणा र धनबहादुर राणा तथा भजौरा राणा र हरि राणाको घरमा प्रहरीको उपस्थितिमा डोजर लगाएर भत्काइएको हो। 45 वर्षदेखि जग्गा विवादमा रहेका रत्तु राणा र फिरुवा राणाका छोरा र नातिहरूसम्म पनि विवाद कायम रहेको थियो। जग्गा मुद्दामा सत्तु राणा, धनबहादुर राणा, भजौरा राणा र हरि राणा एक पक्ष थिए भने प्रसाद राणा अर्को पक्ष रहेका थिए। मुद्दामा सर्वोच्च अदालतले प्रसादको पक्षमा फैसला दिएको र फैसलाबाट पराजित भएका सत्तु, धनबहादुर, भजौरा र हरि राणाको घर खाली गर्न आदेश भएको थियो। तर उहाँहरू चारैजनाको अदालतको आदेश पटक पटक अटेर गरेको अदालतले प्रहरी परिचालन गरेर 4 जनाको घर भत्काएर जग्गा खाली गराएको बताइएको छ। सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर हेमराज पन्त नियुक्त हुनुभएको छ। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले बिहिबार प्राध्यापक पन्तलाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिका लागि पन्तसहित 3 जनाको नाम सिफारिस भएको थियो। उपकुलपति छनौट समितिले प्राध्यापक पन्तका साथै प्राध्यापक डाक्टर अकलदेव मिश्र र प्राध्यापक डाक्टर भवानी दत्त जोशीको नाम सिफारिस गरेको थियो। गत फागुन 18 गते सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति पद रिक्त भएको थियो।
आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस। पृथ्वीका लागि प्रेस वातावरणीय सङ्कटको युगमा पत्रकारिता नाराका साथ प्रेस स्वतन्त्रता दिवस मनाइँदैछ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर आजदेखि काठमाडौँमा नेपाल पत्रकार महासंघको महाधिवेशन भइरहेको छ। स्वतन्त्र एवं बहुदलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाइने गरेको छ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुदलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउने निर्णय गरेको हो। 31औं विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना दिनुहुँदै निरङ्कुश शासनको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेपाली प्रेस जगतको महत्त्वपूर्ण भूमिकाको स्मरण गर्नुभएको छ। राष्ट्रपतिले दिनुभएको शुभकामना सन्देशमा स्वतन्त्र र निष्पक्ष पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त भएको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानको प्रत्याभूत गरेर प्रेस स्वतन्त्रतालाई संरक्षण र कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री शर्माले प्रेस स्वतन्त्रतालाई थप सुनिश्चित गर्ने गरी एक वर्षदेखि सञ्चारसँग सम्बन्धित कानुन निर्माण तथा पुनरावलोकन काम भइरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेस स्वतन्त्रताको आधारभूत सिद्धान्त, प्रेस स्वतन्त्रताको समग्र अवस्थाको समीक्षा, प्रेस स्वतन्त्रता हनन र प्रतिरक्षा एवं पत्रकारिता पेसा निर्वाहको क्रममा जीवन उत्सर्ग गर्नेहरूप्रति श्रद्धा व्यक्त गर्ने दिनका रूपमा यो दिनको महत्त्व रहेको चर्चा गर्नुभएको छ। नेपालमा सन् 2023 मे 1 देखि 2024 अप्रिल 26 तारिकसम्म प्रेस स्वतन्त्रता हननका 62 घटना भएका छन्। नेपाल पत्रकार महासंघको सञ्चार अनुगमन इकाइको अभिलेख अनुसार यो घटनामा 168 जना पत्रकार र 2 वटा सञ्चार माध्यम पीडित भएका छन्। सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा लागु औषध कारोबार र सेवनको अभियोगमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। प्रहरीले विभिन्न स्थानबाट 14.410 ग्राम ब्राउन सुगर समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बिहिबार साँझ 6 बजेतिर धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तर भेडीका 18 वर्षीय विकास नेपालीलाई 3.820 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। धनगढी बस पार्कमा रहेको अस्थायी प्रहरी पोस्टको प्रहरी टोलीले विकासको घरमा चेकजाँच गर्ने क्रममा उनको कोठाबाट ब्राउन सुगर बरामद भएको थियो। प्रहरीले लागु औषधको कारोबार र सेवनमा संलग्न भएको आशंकामा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरका 19 वर्षीय प्रवीण खड्का, 16 वर्षीय पारस खड्का, वडा नम्बर 2 का 23 वर्षीय चेतन पनेरू, वडा नम्बर 3 का 21 वर्षीय लक्ष्मीप्रसाद जोशी र डोटीको जोरायल गाउँपालिका वडा नम्बर 1 का 22 वर्षीय विक्रम पातलीलाई पनि नियन्त्रणमा लिएको छ। त्यस्तै बुधबार मध्यराति कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलवानपुरबाट 22 वर्षीय दीपक खड्कालाई 210 मिलिग्राम र 18 वर्षीय उमेश चौधरीलाई 240 मिलिग्राम ब्राउन सुगर सहित बरामद पक्राउ गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 7 कालो पुलबाट प्रहरीले कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का 28 वर्षीय ओमप्रकाश चौधरीलाई 2.350 ग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 11 गड्डा चौकीको होल्डिङ सेन्टरका 7 नम्बर पिल्लर नजिक 20 वर्षीय अरुण राणालाई भारतबाट 2.820 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार बाजुराको बुढी गंगा नगरपालिका वडा नम्बर 6 फालासैनबाट 25 वर्षका विनोद थापालाई 4.970 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। अभियुक्त विनोदले ठूलो परिणाममा लागु औषधको कारोबार गरिरहेको गोप्य सूचनाको आधारमा प्रहरी टोलीले अनुसन्धानका क्रममा पक्राउ गरेको थियो। विनोदको साथबाट ब्राउन सुगर र 3000 रुपैयाँ समेत बरामद गरेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा केही दिनदेखि वन डढेलोका घटनामा वृद्धि भइरहेको छ। बुधबार मात्रै प्रदेशका विभिन्न 5 जिल्लामा डढेलो र आगलागीका कारण लाखौंको धनमाल क्षति भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार बुधबार कञ्चनपुरको बिल्डाडी गाउँपालिका वडा नम्बर 2 ढकनियामा करण विष्टको गाईगोठमा आगलागी भएको छ। कञ्चनपुरकै कृष्णपुर नगरपालिका वडा नम्बर 1 जयशङ्कर सामुदायिक वनमा लागेको आगलागीबाट रमेश बुढाको गाईगोठ जलेर नष्ट भएको छ। बुधबार नै कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 खैरेनीका ठेउके दमाईको दुई तले कच्ची घर र रवि जनालाको कुखुराको खोरमा आगलागी भएको छ। बैतडीमा सिगास गाउँपालिका वडा नम्बर 3 को सिगास सामुदायिक वनमा लागेको डढेलोका कारण ठुला सैनीधाराका हरिसिंह धामीको घरमा आगलागी भएको छ। वन डढेलोबाट डोटीमा सिलगढी खानेपानी सेवा अवरुद्ध भएको छ। खप्तर राष्ट्रिय निकुञ्जको जंगलमा लागेको डढेलोबाट गैरागाउँ सिलगढी खानेपानीको पाइपहरू जलेका कारण खानेपानी आपूर्ति अवरुद्ध भएको जनाइएको छ। आगलागीका कारण खानेपानीका पाइप जलेकाले पानी आपूर्ति अवरुद्ध भएको सिलगढी खानेपानी उपभोक्ता तथा सरसफाई समितिको कार्यालयका प्रमुख रामचन्द्र धामीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आगलागीका कारण 4 स्थानमा पाइप जलेका छन्। खानेपानी उपभोक्ता समितिले खानेपानी पाइपलाइन मर्मतमा केही समय लाग्ने जनाएको छ। खानेपानी आपूर्ति अवरुद्ध भएपछि डोटीको सदरमुकाम सिलगढीमा खानेपानीको अभाव भएको छ। उपभोक्ता समितिले सदरमुकाम सिलगढीमा अर्को मुहानबाट पानी ल्याएर वितरण गर्ने प्रयास भइरहेको जानकारी दिएको छ। कर्णाली नदीमा नुहाउने क्रममा कैलालीका एक पुरुष बेपत्ता भएका छन्। मोहन्याल गाउँपालिका 7 का 55 वर्षीय दिलबहादुर शाही नुहाउने क्रममा कर्णाली नदीमा बेपत्ता भएका हुन्। बिहिबार दिउँसो नदीमा बेपत्ता भएका शाहीको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज दिउँसो लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ। राति सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदलीदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारीले आज प्रदेशसभाबाट विश्वासको मत लिने कार्यक्रम, गठबन्धन दलहरू सार्ने पक्षमा। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस। राष्ट्रपति पौडेलद्वारा स्वतन्त्र र निष्पक्ष पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त भएको धारणा। धनगढी उपमहानगरपालिकाका 4 जनाको घरहरू डोजर लगाएर भत्काइयो। अदालतको आदेश अटेरी गरेकाले डोजर चलाउनु परेको भनाई। र लागु औषधको कारोबारमा संलग्न भएको आरोपमा 11 जना पक्राउ, ठूलो परिणाममा लागु औषध बरामद। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।